नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा धामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। उपराष्ट्रपति रामसाई प्रसाद यादवले जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको बताउनु भएको छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानले शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। उपराष्ट्रपति यादवले सो आन्दोलनले शिक्षण सिकाइलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको दावी समेत गर्नुभयो। उहाँले लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि सो आन्दोलनले प्रदान गरेको उल्लेख गर्नुभयो।
गत भदौमा जेनजी युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको अवस्था छ। यसले शिक्षण सिकाइलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको छ। लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ। त्यसैले थप परिमार्जित, रूपान्तरित र सिपयुक्त शिक्षामा जोड दिन जरुरी छ। निजी शिक्षालयहरूले शैक्षिक गुणस्तरमा थप योगदान पुर्याउने विश्वास मैले लिएको छु। यसका लागि सरकारी नीतिसँग मेल खाने, स्थानीय संस्कृति र मूल्यलाई सम्मान गर्ने पाठ्यक्रम विकासमा यस संस्थाले सहकार्य गर्दै अघि बढ्नुपर्दछ। शिक्षकलाई निरन्तर तालिम, अनुसन्धान र नवप्रवर्तनमा प्रोत्साहन गर्दै राष्ट्रानुकूल ज्ञान उत्पादनमा योगदान दिनुपर्दछ। समावेशी शिक्षा, समुदायसँग सहकार्य र राष्ट्र निर्माणमा सक्रिय सहभागिता अपेक्षित छ।
उपराष्ट्रपति यादवले मुलुकले अनुसन्धान र नवप्रवर्धनमा प्रोत्साहन गर्दै राष्ट्र अनुकूल ज्ञान उत्पादनमा हुने खालको शिक्षामा निजी क्षेत्रको शिक्षालयहरूको योगदानको अपेक्षा गरेको पनि बताउनुभयो। नवनियुक्त परराष्ट्र मन्त्री बालानन्द शर्माले नेपालको छवि राम्रो बनाउने गरी आफूले काम गर्ने बताउनु भएको छ। शुक्रबार परराष्ट्र मन्त्रालयको पदभार ग्रहण गरेसँगै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले आफू मन्त्री परिषदमा आउँदा राम्रो हुन्छ भने आउनुपर्छ भनेर आफू मन्त्री बनेको बताउनुभयो। उहाँले निर्वाचनको सम्बन्धमा छिमेकी देशहरूसँग कुनै सहयोग लिनुपर्ने रहेछ भने सही तरिकाले सहकार्य गर्ने बताउनुभयो। उहाँले मित्र राष्ट्रहरूसँगको सम्बन्ध सकारात्मक रूपमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
पहिलो निर्णय त हामीहरूको नेपालको इमेज संसारभरि कसरी राम्रो गर्ने भन्ने विषयमा भएका निर्णयहरूलाई स्वीकृति प्रदान गरेको हो। राम्रो निर्णय।
मन्त्रीज्यू, यो 6 महिने सरकार हो, यसको करिब करिब 2 महिना 100 दिन कटेर अलिकति बढी भएको छ, समयको हिसाबले पनि बढी छैन। यो समयमा मन्त्री हुन किन तयार हुनुभयो?
अब यो मुलुक हाम्रो हो होइन, हामी जति खाली राख्छौँ उति हामीलाई यो विधामा समस्या खडा हुन सक्छ। त्यस कारणले चाहिँ नि यो रुटिन प्रक्रियाहरूमा चाहिँ नि बाधा नपरोस् र हामीहरूले चाहिँ नि आएर केही मुलुकको अथवा मन्त्रालयको उद्धार अथवा प्रगति हुन्छ भनेदेखि हामीहरूले चाहिँ नि रोक्नु हुँदैन भन्ने लागेर म आएको।
तपाईँले प्रधानमन्त्रीज्यूलाई अब करिब रहेको 2.5 महिना 2 महिनाको समय अवधिमा म के गर्छु भन्नुभयो। प्रधानमन्त्रीले चाहिँ गर शर्माजी के गर्नुहोस् तपाईँले भनेर पठाउनु भएको छ।
अनि यस्तो भर्खर त म आएँ होइन, पदभार ग्रहण गरेँ है। अब कार्यदेश चाहिँ नि आउन बाँकी छ है। कार्यदेश आएपछि अनि बल्ल म भन्न सक्छु, यति बेला मैले पदभार मात्रै ग्रहण गरेको।
अब राजदूतहरू केही देशबाट हामीले फिर्ता मगायौँ, सर्वोच्चले त्यसलाई उल्ट्यायो। अहिले मन्त्रालयमा आएर कहिल्यै नभएको जात्रा हाजिर गरेर बस्नुपर्ने स्थिति छ हाम्रो राजदूतहरूको। केही राजदूतहरू चीन लगायतका देशका राजदूतहरू देशले फिर्ता बोलाइरहेको स्थिति छ, मुलुक निर्वाचनमा होमिसकेको स्थिति छ। यो अवस्थालाई तपाईँ मन्त्रीको रूपमा आउनु भएको छ, के कार्ययोजना बनाउनु भएको छ, के सोच्नु भएको छ यो विषयमा? बाहिर बसेर हेर्दा चाहिँ के सोच्नु भएको थियो?
अनि यो एउटै डालोमा हालेर कुरा गर्न मिल्दैन होला यसलाई, किनभने हरेक राजदूतहरूको आफ्नो आफ्नो मुलुकमा आफूले गरेका कामहरूको लेखाजोखा भएको होला। मैले त्यसमा त्यो पूर्ण पाठमा हेर्न पाएको छैन। त्यस कारणले चाहिँ नि सोलो डोलो भन्नुभन्दा पनि व्यक्तिगत रूपले चाहिँ नि डिल गरिन्छ होला भविष्यमा भन्ने मलाई लागेको छ।
अन्तिममा निर्वाचनमा देश होमिएको स्थिति छ, हाम्रा छिमेकी सहितका देशहरूको विश्वास पनि आर्जन गर्नुपर्ने स्थिति लगायतका धेरै चुनौतीका स्थितिहरू पनि छन्। यो स्थितिमा तपाईँको स्पिरिट नजिकका छिमेकी लगायतका देशहरूसँग र अन्य जसरी परराष्ट्र मन्त्रालयले गर्नुपर्ने काममा तपाईँको भूमिका कस्तो रहन्छ?
सकारात्मक, किनभने दुई मुलुकहरू हामीहरूका छिमेकी मात्रै नभइकन नवोदित राष्ट्रहरू हुन्। उहाँहरूको अनुभव ज्ञान हामीहरूले चाहिँ लिनुपर्छ र सहकार्य गर्दै चाहिँ अगाडि बढ्ने वातावरण चाहिँ सिर्जना गर्न सकिन्छ होला भन्ने मलाई अठोट छ।
चुनावमा कस्तो सहयोगको अपेक्षा छ तपाईँको?
अब चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।
मन्त्री शर्माले आज मात्रै राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको बताउनु भएको छ। शुक्रबार हात्तीवनस्थित निवासमा पुग्नुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँगको भेटमा उहाँले फागुन 21 गते जसरी पनि निर्वाचन सम्पन्न गर्नुपर्ने बताउनुभयो। उहाँले सो निर्वाचन सम्पन्न गराउनका लागि आफ्नो पार्टीले सरकारलाई सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको संचार मन्त्री खरेलले जानकारी दिनुभएको छ। उक्त अवसरमा दाहालले निर्वाचनका लागि आवश्यक तयारीको कामलाई तीव्रता दिन पनि सरकारलाई आग्रह गर्नुभएको थियो।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
सरकारले निर्वाचनका लागि आवश्यक वातावरण बनाउन राजनीतिक संवाद समिति नै बनाएर प्रमुख तीन दलका शीर्ष नेताहरूसँगको भेटवार्तालाई निरन्तरता दिएको हो। यसै क्रममा भोलि शनिबार प्रधानमन्त्री सुशीला कार्कीले पनि देउवा, ओली र प्रचण्डसँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अझै निर्वाचनको वातावरण बनाउन नसकेको बताउनु भएको छ। शुक्रबार बिहान गुन्डुस्थित आफ्नो निवासमा पुग्नुभएका संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलसँग उहाँले सो कुरा बताउनु भएको हो। निर्वाचनमा जाने कुरामा आफ्नो पार्टी दुविधामा नरहे पनि त्यसका लागि अझै वातावरण बन्न नसकेको कुरा आफूसँगको भेटमा अध्यक्ष ओलीले बताउनु भएको मन्त्री खरेलले जानकारी दिनुभएको छ। भेटवार्ताका क्रममा अध्यक्ष ओलीले व्यावहारिक रूपमा निर्वाचन गराउने वातावरण बनेको छ कि छैन भने संचारकर्मी खरेलसँग जिज्ञासा समेत राख्नु भएको थियो। उक्त अवसरमा मन्त्री खरेलले अध्यक्ष ओलीलाई निर्वाचनका लागि सुरक्षाको उचित व्यवस्था मिलाउन प्रतिबद्ध रहेको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनको सन्दर्भमा केही सुरक्षाका चासोहरू उहाँहरूले राख्नु भएको छ र सुरक्षाको प्रत्याभूति निर्भयताका साथ चाहिँ चुनावमा भाग लिने, भोट हाल्ने र चाहिँ राजनीतिक दलहरूलाई भाग लिने वातावरण बनाउनुपर्छ। त्यो अझै बनिन सकेको हो कि अझै बढी सरकारले मेहनत गर्नुपर्छ भन्ने उहाँहरूको कुराहरू रहेको छ र उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ, तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ चासोहरू राख्नु भएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो, निर्वाचनको वातावरण बनाउनु पर्यो भन्ने उहाँहरूको कुरा रहेको छ। त्यो सन्दर्भमा हामीले सरकारको तर्फबाट सुरक्षाको वातावरण बनाउने कुराहरूमा सरकार प्रतिबद्ध छ भन्ने कुरा उहाँलाई हामीले राखेका छौँ।
राष्ट्रिय सभाको बैठक सिंहदरबार परिसरभित्र रहेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक कक्षबाट सञ्चालन गर्ने तयारी भइरहेको छ। राष्ट्रिय सभाको आउँदो अधिवेशनका बैठकहरू सञ्चालन गर्न कृषि समितिको बैठक कक्षलाई आवश्यक मर्मत गर्ने कार्य भइरहेको संघीय संसदका उपसचिव अधिराज राईले जानकारी दिनुभयो। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा गत भदौमा जेन्जी आन्दोलनका क्रममा आन्दोलनकारीले आगजानी गरेर क्षति पुर्याएपछि राष्ट्रिय सभा बैठकका लागि कृषि समितिको हलबाट बैठक सञ्चालनको गृहकार्य अघि बढाइएको हो। उहाँले अहिले बैठक कक्षमा फर्निचर व्यवस्थापनदेखि बाटो मर्मतको कार्य भइरहेको बताउनु भएको छ। अब एक हप्ताभित्र सभाको बैठक सञ्चालनका लागि बैठक कक्ष तयार भइसक्ने बताउनुभयो। उहाँले दर्शक र सञ्चारकर्मीहरूको सहजताका लागि समेत कार्य भइरहेको बताउनु भएको छ।
राष्ट्रिय सभाको आगामी अधिवेशनका बैठकहरू सञ्चालन गर्नका लागि हामीले पुरानै राष्ट्रिय सभाको सभाकक्ष अहिले कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले प्रयोग गरेको जुन सभाकक्ष छ त्यसैलाई मर्मत गरेर राष्ट्रिय सभाको बैठकहरू बस्नको लागि हामी तयार गरिरहेका छौँ। अब त्यसको लागि चाहिँ सर्वप्रथम त्यहाँभित्रका फर्निसिङका कामहरू धमाधम भइरहेछ, अन्तिम चरणमा पुग्दैछ र अन्य कुराहरू पनि भइरहेछ, जस्तै त्यहाँसम्म पुग्नका लागि बाटोका पहुँचहरू माननीयहरू, दर्शक, पत्रकारहरू लगायतका जो आउनुहुन्छ त्यहाँ उहाँहरूको लागि सिधा पहुँचको लागि यो बाटोको निर्माण हुँदैछ। यहाँदेखि यो शिक्षा मन्त्रालयको पछाडिपट्टिबाट सिधै आउनुहुन्छ र अन्य बाटोहरू पनि छन्, त्यसको काम भइरहेका छन्। अहिले अलिक कन्जस्टेड ठाउँ भएको हुनाले गर्दाखेरि हामीले केही ठाउँहरू छुट्याएका छौँ, दर्शक साथै पत्रकारहरूलाई उहाँहरूको पहुँच पुग्ने गरी व्यवस्था गरेका छौँ। यो अब हामी चाँडै सम्पन्न गर्दैछौँ, सकिँदैछ कामहरू, करिब एक हप्ताभित्र सम्पूर्ण कामहरू सकिने गरी हामीले काम गरिरहेका छौँ। राष्ट्रिय सभाको अधिवेशन चाहिँ अब अध्यक्षज्यूले समन्वय गरिरहनु भएको छ र सरकारसँग उहाँहरूको कुरा भएपछि त्यो आह्वान होला।
नेशनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बिना धितो ऋण दिने लघुवित्त संस्था बाहेक अरू कुनै नरहेको बताउनु भएको छ। शुक्रबार राजधानीमा आयोजित बागमती प्रदेश लघुवित्त सदस्य सम्मेलनलाई सम्बोधन गर्दै उहाँले लघुवित्तले बिना धितोमा कर्जा प्रवाह गरेर गरिबी हटाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँका अनुसार 30 दशकमा लघुवित्तले मुलुकको गरिबीलाई घटाउन ठूलो भूमिका खेलेको छ। लघुवित्त मार्फत महिलालाई वित्तीय स्रोत दिएर उनीहरूलाई सक्षम बनाएको समेत श्रेष्ठले बताउनुभयो। उहाँले हरेक क्षेत्रमा समस्या रहेकाले सम्बोधन गर्ने काम राज्यको भएकाले समाधान गर्दै जाने समेत प्रतिबद्धता व्यक्त गर्नुभयो।
पक्कै पनि समस्याहरू छन्। नेपालमा समस्या नभएको ठाउँै छैन, यति धेरै समस्या छन्। समस्या सुन्दा सुन्दा समस्याको समस्या पुराण जस्तो हुन्छ, जस्तो किसिमको समस्या समस्याको चाङ छ। हामीले समाधान गर्नु, फेरि हामीले नै समाधान गर्ने, कसैले आएर समाधान गरिदिने होइन। लघुवित्त क्षेत्रमा पनि विगतमा एकदमै तीव्र विस्तार भयो। तीव्र विस्तारसँगै केही समस्याहरू सिर्जना भए र अहिले अलि मत्थर भएको पनि छ, अलि सुदृढीकरण भएको पनि छ र त्यो अनुसार अझ नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ। फेरि हामी 30 वर्ष अगाडिको अवस्था अहिले त्यही नै रहन्छ भन्ने छैन। 30 वर्ष अगाडि जुन अवस्था थियो त्योभन्दा धेरै अगाडि बढिसकेका छौँ। समाज परिवर्तन भएको छ, बसाइसराई एकदम तीव्र छ। हामी गाउँबाट सहर, सहरबाट विदेशतिरको बसाइसराई छ। समाजमा थुप्रै परिवर्तन आएको छ र गरिबी पनि घटेको छ, नघटिया होइन। त्यसमा लघुवित्तको भूमिकालाई नकार्न मिल्दैन, लघुवित्तले राम्रो भूमिका खेलेको छ। हामी कुनै बेला ठुलै झन्डै आधा जनसङ्ख्या 100मा 50-45 जना गरिब थियौँ जम्मै 30 वर्ष अगाडि जस्तो भने। अहिले केही नयाँ मापदण्ड अनुसार 100मा 20 जना गरिब छौँ, तर पुरानैलाई आधार मान्ने हो भने अहिले हामी 4% गरिबीमा झरेका छौँ। अहिले हामीलाई मोबाइल फोन भएन भने गरिब हुने स्थिति छ। हिजो मोबाइल फोन चाहिँदैन थियो, होइन। अहिलेको हाम्रो आवश्यकताहरू परिवर्तन भएका छन्, उपभोगहरू परिवर्तन भएका छन्, होइन। अहिले सूचना प्रविधिको विकासले एकातिर सहयोग गरेको छ, अर्को उपभोगका नयाँ शैलीहरू बढाएको छ। त्यो हिसाबले अझै पनि नयाँ मापदण्डमा 20% जस्तो गरिबी देखिए पनि हाम्रो पुरानो मापदण्डमा घटेर हामी दक्षिण एसियामा गरिबीको दरमा सुधार गर्ने देशभित्र पर्छौँ, राम्रै सुधार गर्ने देशभित्र पर्छौँ। हाम्रो मानव विकास सूचकाङ्कमा पनि सुधार भएको छ। त्यति हुँदाहुँदै पनि हामी सन्तोष छैनौँ, असन्तोषमै छौँ। हामीले अझै धेरै कुरा गर्नुपर्नेछ, धेरै समस्याहरू चाहिँ छन् सबै क्षेत्रमा। हामी अझ अर्को सबभन्दा हामी अलिक अप्ठ्यारो परेको हाम्रो राजनीतिक अस्थिरताले चाहिँ धेरै गाँजेको स्थिति छ। धेरै कुराहरू गर्न होइन नसकिने, लामो समय लाग्ने स्थिति चाहिँ रहेको छ। यहाँहरूको पनि लघुवित्त अब नयाँ ढङ्गले अब 30 वर्षदेखिको अनुभव बोकेको अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब नयाँ परिवेशमा नयाँ रूपमा लघुवित्त पनि अगाडि बढ्नुपर्नेछ। यहाँ महिला दिदीबहिनी सबभन्दा अझ लघुवित्तको सब अर्को राम्रो पाटो भनेको महिलाहरूको सशक्तिकरण, यहाँ उपस्थिति देख्दै त्यो कुराको पुष्टि हुन्छ। महिलाहरूको सहभागिता बढेको छ, महिलाहरूलाई वित्तीय स्रोतको पहुँच बढेको छ र बिना धितो ऋण दिने कुनै संस्था छ भने एउटा लघुवित्त संस्था हो, अरू संस्थाले कमै दिन्छन् जुन बिना धितो छ। केही बिचमा केही विकृति विसङ्गतिहरू आए, केही ऐ सङ्घर्षले धेरै एकदम होइन उजागरै गर्नुभएको छ लघुवित्तमै लागिरहेको हुनाले केही विकृति विसङ्गतिहरू जसले यो संस्था सञ्चालन गर्नुभयो उहाँहरूबाट पनि केही भएको सन्दर्भमा हो। अहिले केही राजनीतिक उद्देश्यले केही भड्काउ गर्ने काम पनि भइरहेछ, त्यसमा यहाँ सदस्यज्यूहरू चनाखो हुनुपर्ने हुन्छ। धेरै हामी कहाँ होइन अब आफ्नै विभिन्न किसिमका व्यक्तिगत राजनीतिक उद्देश्यले विभिन्न किसिमका भड्कावहरू ल्याउने प्रचलन होइन अभ्यास छ, त्यसमा लाग्नु हुँदैन। फाइदा उहाँहरूलाई हुन्छ, घाटा चाहिँ हामी साधारण जनताहरू र सदस्यहरूलाई हुन्छ, त्यसमा नलाग्नु होला। र यहाँहरूले आजको यो सम्मेलनबाट धेरैभन्दा धेरै जानकारी र आफ्ना भोगाईहरू जुन यहाँहरूले भोगिरहनु भएको छ, लघुवित्त कस्तो हुनुपर्छ त, कस्तो गरे पर यहाँहरूलाई सजिलो हुन्छ, व्यवसाय गर्न सक्नुहुन्छ, उद्यम गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ, समृद्ध हुन सक्नुहुन्छ भन्ने कुरामा प्रश्नहरू, तीखा प्रश्नहरू राख्नुहोला विज्ञहरूका अगाडि र यहाँहरूले आइडियाहरू लिनुहोला। अरू यहाँ संस्था सञ्चालक पनि हुनुहुन्छ, सिओ साहबहरू, उहाँहरूले पनि यहाँको अवस्थाबारे थाहा पाउनुभयो भने त्यही किसिमले नियमहरू ल्याउनुहुन्छ। अब पक्कै पनि सुधारको कुरो कतिपय लघुवित्त संस्था आफैले पनि गर्दै जानुपर्नेछ, कतिपय नियामकीय सुधारको खाँचो पनि छ नियमनहरूमा, कतिपय सरकारका नीति नियममा पनि सुधारको आवश्यक छ। तर नियामकीय सुधार र सरकारका सुधारलाई समय लाग्ने, अलि टाढा हुने र अरू विभिन्न प्राथमिकता हुने हुँदाखेरि नजर नपर्ने, कम पर्ने हुन्छ। सबभन्दा समस्या भोग्ने यहाँहरू नै अगाडि भएको हुनाले समस्या समाधान गर्नमा अग्रसरता र विभिन्न उपायहरू।
विभिन्न क्षेत्रमा स्थापित 300 भन्दा बढी मधेसी युवाहरू तथा मुस्लिम समुदायका अगुवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँहरूलाई पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल एवं महामन्त्री कविन्द्र बुर्लाकोटीले स्वागत गर्नुभयो। केही समयअघि जेनजी अगुवाहरू पनि पार्टी प्रवेश गर्नुभएको थियो। पछिल्लो समय नयाँ राजनैतिक दलहरूप्रति सबैको चासो बढ्दै गएको छ।
गडगडाट तालीका साथ उहाँलाई स्वागत गरौँ। म आग्रह गर्छु, अब म नामहरू वाचन गर्नेछु, कृपया अगाडि आउन म हार्दिक अनुरोध गर्दछु। विनोद महतो बरथुवा सरलाई, वडा अध्यक्षका प्रत्याशी जसपा नेपाल। म नाम भन्दै जान्छु, आउनुहोला। अमरनाथ सोनी बरथुवा सरलाई, महासचिव उद्योग वाणिज्य सङ्घ बरथुवा। कमलेश शाह बरथुवा सरलाई, पूर्व नगर सभापति नेवी सङ्घ बरथुवा एवं अध्यक्ष मधेसी मैत्री समाज। सञ्जीव शाह बरथुवा सरलाई, युवा उद्यमी तथा सदस्य उद्योग वाणिज्य सङ्घ बरथुवा। दिकेश कुमार यादव बाँसबरिया सरलाई, इन्जिनियर मुकेश शाह चक्रघटा सरलाई, सञ्जय जयसवाल बरथुवा सरलाई, चन्द्रेश्वर महतो बरथुवा सरलाई, जागेश्वर महतो बरथुवा सरलाई, विजय शाह सरलाई, सञ्जित गुप्ता सरलाई, सुजित कुशवाहा, विजय शाह, सुरेश बस्नेत बागमती सरलाई, सुरेन्द्र महतो, रोशन कुमार शाह हरिवन सरलाई, सरोज कुशवाहा गौडाता सरलाई, प्रदीप कुमार सिंह बरथुवा सरलाई, अमर लामा बरथुवा सरलाई, बहुत नान स्याङताङ सरलाई हरिवन, लक्ष्मी महतो बरथुवा सरलाई, प्रमोद यादव, केपी शाह, दिनेश महतो, श्याम मण्डल, प्रदीप सिंह, अनिता कुमारी महतो, कल्पना सिंह, काजल जयसवाल, जितेन्द्र शर्मा।
इन्जिनियर हुनुहुन्छ। उहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको विचार, नीति, कार्यक्रम र अभियानमा समाहित हुनुहुने, आज समाहित हुनुहुने सम्पूर्णलाई हामी हार्दिक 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 स्वागत गर्दछौँ। यहाँहरूले गडगडाहट तालीका बीच उहाँहरूलाई स्वागत गर्न हार्दिक अनुरोध गर्दछु। सर्लाही सभापति सरोज बानिया, कृपया नवप्रवेशी साथीहरूलाई यो यात्रामा सहकार्यका साथ सहयात्रा गर्न आउनुभएका साथीहरूलाई हार्दिक स्वागत गर्न म राष्ट्रिय स्वतन्त्र पार्टीका नेतागणहरूलाई हार्दिक अनुरोध गर्छु। उपसभापति डिपी अर्याल, महामन्त्री कविन्द्र बुर्लाकोटी, त्यसै गरी प्रवक्ता मनिष झा, सर्लाहीका सभापति हुनुहुन्छ सरोज बानिया लगायत नेतागणहरूलाई, नवप्रवेशी साथीहरूलाई हार्दिक स्वागत गर्न आग्रह गर्छु। मधेसकी नेत्री ममता शर्मा हार्दिक हार्दिक स्वागत गर्न अनुरोध गर्दछु। सर्लाहीका साथीहरू जो पार्टीको नेतृत्वमा हुनुहुन्छ, कृपया अगाडि आएर नवप्रवेशी घन्टी मित्रहरूलाई स्वागत गरिदिन अनुरोध गर्दछु।
हाम्रो शैलेन्द्रजी कता जानुभयो? छेउमै हुनुहुन्छ। ए ल,
सर्लाहीका मित्रहरूलाई हार्दिक स्वागत गर्दछौँ। अब यसपछि हामी अगाडि बढ्छौँ, यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
सकेर अनि गरौँ, सकेर गऱ्यो भने म निस्कन पाउँछु नि।
श्यामबाबु शाह बरथुवा नगर सभापति, श्यामबाबु शाह बरथुवा नगर सभापति। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो अगाडि अलिकति खाली गरिदिनु होला। यहाँहरूलाई हार्दिक स्वागत छ। अब अर्को समूहतर्फ हामी अगाडि बढ्छौँ। आज मुस्लिम समुदायको नेतृत्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो यात्रामा सहयात्रा गर्ने निर्णयका साथ धेरै मुस्लिम समुदायका विभिन्न क्षेत्रका व्यक्तित्वहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित हुँदै हुनुहुन्छ। आज दिनका हिसाबले पनि उहाँहरूको सुखद शुक्रबारको दिन परेको छ। म हार्दिक अनुरोध गर्छु, उहाँहरूलाई मुबारक भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। म केही व्यक्तिहरूको नाम लिनेछु। यो सङ्ख्या अत्यन्तै लामो छ, यो सङ्ख्या अत्यन्तै लामो छ, 200 भन्दा बढीको छ। म केही अगुवा साथीहरूको नाम लिनेछु, त्यसपछि अरू अरू साथीहरू क्रमशः यो अभियानमा जोडिनुहुनेछ। मुस्लिम समुदायको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु मोहम्मद सरफुद्दिन, मोहम्मद सरफुद्दिन जो मुस्लिम समुदायका अगुवा हुनुहुन्छ, अगुवा हुनुहुन्छ मोहम्मद सरफुद्दिन, हार्दिक हार्दिक स्वागत छ। गडगडा तालिका बीच स्वागत गरौँ। त्यसै गरी मोहम्मद रुसुद्दिन रियाजुद्दिन, मोहम्मद रियाजुद्दिन, अग्रिस अली, अस्कर अली, असलम अली, अस्कर अली, असलम अली, निरोज अली, मुबारक मुबारक, निरोज अली, असम रियाज। यहाँ धेरै साथीहरूको नाम छ, करिब 200 जनाको साथीहरूको नाम छ। सबैको नाम वाचन गर्दा समय लाग्ने हामीलाई लागेको छ, त्यस कारणले हामीले केही अगुवाहरू, सबै साथीहरू अगाडि कृपया अगाडि आइदिनु होला। सबै साथीहरू जो यो नयाँ यात्रा सुरु गर्नका लागि निर्णय गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्राङ्गणमा उपस्थित हुनुभएको छ, उहाँहरू सबै साथीहरू जो मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु।
नेशनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
भेनेजुएलाको नेसनल एसेम्ब्लीले समुद्री डकैती, नाकाबन्दी र अन्य अवैध अन्तर्राष्ट्रिय कार्यहरूबाट जल सम्बन्धी स्वतन्त्रता र व्यापारको रक्षा गर्ने उद्देश्यले नयाँ कानून पारित गरेको छ। क्यारिबियन क्षेत्रमा भेनेजुएलाको तेल बोकेका जहाजहरू अमेरिकाले नियन्त्रणमा लिएपछि यो कदम चालिएको हो। नेसनल एसेम्ब्लीका अध्यक्ष जर्ज रोड्रिगेजले मतदानपछि समुद्री डकैती, नाकाबन्दी र अन्य अन्तर्राष्ट्रिय अवैध कार्यहरू विरुद्ध जलयात्रा र वाणिज्यको स्वतन्त्रता सुनिश्चित गर्ने कानून पारित भएको घोषणा गर्नुभयो। यो कानून एक विशेष सत्र र आकस्मिक प्रक्रिया अन्तर्गत पारित गरिएको हो। यस कानूनमा समुद्री डकैती वा नाकाबन्दीलाई प्रोत्साहन गर्ने वा लगानी गर्ने जो कोहीलाई 20 वर्षसम्मको जेल सजाय हुने प्रावधान राखिएको छ। अधिकारीहरूले अमेरिकी खतराको रूपमा व्याख्या गरेका गतिविधिहरूबाट भेनेजुएलाको व्यावसायिक र राजनैतिक सम्बन्धलाई सुरक्षित राख्नु यस कानूनको मुख्य लक्ष्य रहेको छ। राष्ट्रपति निकोलस मादुरोले राष्ट्रिय सार्वभौम सत्ताको रक्षाको प्रयास स्वरूप प्रस्ताव गरेको यस विधेयकलाई सोमबार नेसनल एसेम्ब्लीले पहिलो चरणमा अनुमोदन गरेको थियो। मकवानपुर बहुमुखी क्याम्पसमा हल्ट प्राइजको आयोजना हुने भएको छ। दिगो विकासका सूचकलाई मध्यनजर राख्दै क्याम्पसको हल्ट प्राइज आयोजक कमिटिले उक्त कार्यक्रमको आयोजना गर्न लागेको हो। दिगो विकासका 17वटा लक्ष्यलाई मद्दत गर्ने गरी आफ्नो योजना प्रस्तुत गर्ने एक समूहलाई हल्ट प्रदान गरिने हल्ट प्राइज आयोजकले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको छ। हवस् त, नेशनल गोल्ड समाचार आजलाई यति नै। नेशनल गोल्ड टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।